नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 79, रामको हातबाट मकराक्ष मर्दछ। मकराक्षलाई युद्ध गर्नको निम्ति लङ्का बाहिर निस्केको देखेपछि बानरहरू कुद्दै उफ्रँदै युद्ध गर्ने इच्छाले झटपट तयार भइहाले। यसपछि देवता र दानवहरूको युद्ध जस्तै बानर र राक्षसहरूमा रोमाञ्च गराउने घनघोरको युद्ध हुन लाग्यो। रुख, शूल, गदा, परिध आदिको फ्याँका फ्याँक गरेर बानर र राक्षसहरू परस्पर एउटाले अर्कोलाई मार्न लागे। शक्ति, तरबार, गदा, भाला, तोमर, पट्टिस, भिन्दीपाल, बाणवर्षा, पास, मुद्गर, दण्ड तथा अरू अरू किसिमका शस्त्रको प्रहार गरेर राक्षसहरू बानरहरूलाई मार्न लागे। खरको छोरो मकराक्षको बाणवर्षाले यस प्रकारसँग पीडित भएका बानरहरू डरले आकुल व्याकुल परी हडबडाउँदै यताउति भाग्न लागे। बानरहरूलाई भाग्न लागेको देख्दा जित हुन लाग्यो भन्ठानेर राक्षसहरू दङ्ग परी घमण्डले सिंह गर्जे झैँ गर्जन लागे। बानरहरूलाई यस प्रकारसँग जताततै भाग्न लागेको देख्दा रामचन्द्रले बाण वृष्टि गराएर राक्षसहरूलाई रोकिदिए। आफ्ना राक्षसहरूलाई बाणले रोकिएको देख्दा मकराक्ष निशाचर क्रोधाग्निले प्रज्वलित भई यस्तो कुरा भन्न लाग्यो, हे राम, पर्ख, तिम्रो साथमा मेरो द्वन्द्व युद्ध हुनेछ। आफ्नो धनुबाट तीखा तीखा बाण चलाएर तिम्रो प्राणको संहार गरिदिनेछु। दण्डकारण्यमा मेरो पिताको संहार गरेको बेलादेखि राक्षसहरूको वध गर्ने काममा लागेको तिम्रो सम्झनाले मेरो क्रोध बढिराखेको थियो। त्यस युद्धको समयमा दण्डकारण्यमा मसित तिम्रो भेट हुन सकेन। यसै कारण हे दुष्ट राघव, त्यस बेलादेखि मेरो शरीरलाई रिसले पोलिराखेको छ। हे राम, आज तिमीले मेरो दर्शन पाउनु बडो खुसीको कुरा हो। जसरी भोकाएको सिंहले अरू अरू पशुको चाहना गर्दछ, त्यसै गरी म पनि धेरै दिनदेखि तिम्रो चाहना गरिरहेको थिएँ। आज मेरो बाणको चोटमा परेर तिमी यमपुरीतिर लाग्नेछौ र त्यहाँ आफूले मारेका वीरहरूको साथमा बस्नेछौ। हे राम, धेरै कुरा गर्नको केही प्रयोजन छैन। मैले भनेको एउटा कुरा सुन। आज जम्मै दुनियाँले रणक्षेत्रमा तिमीलाई र मलाई लड्न लागेको देखुन्। हे राम, गदाले, अस्त्रले अथवा हातले जेले तिम्रो युद्ध गर्ने विशेष अभ्यास छ, त्यसैले मसित युद्ध गर। व्यर्थमा बढेर कुरा गर्न लागेको मकराक्षको यो वचन सुनेपछि दशरथ पुत्र रामचन्द्रजी हाँस्दै उसलाई जवाफ दिन लागे, हे राक्षस, सुराहरूले भन्न नहुने किसिमको अनेक कुरा गरेर किन त आफ्नो मुखले आफ्नो प्रशंसा गर्दछस्? बिना युद्ध नगरी केवल कुरै कुराले कसैको जित हुन सक्दैन। 14,000 राक्षसहरूको साथमा मैले तेरो बाबुलाई, त्रिशरालाई र दूषणलाई दण्डकारण्यमा मारेको हुँ। हे पापी, आज तेरो प्राणको पनि संहार हुनेछ। तीखा तीखा दाँत र नङ्ग्रा भएका गिद्ध, शृङ्गाल र काग तेरो मासुको भोजन गरेर तृप्त हुनेछन्। रामचन्द्रले भनेका यी कुरा सुनिसक्दा नसक्दैमा महाबली मकराक्ष उनीमाथि असङ्ख्य बाणको प्रहार गर्न लाग्यो। तर रामचन्द्र पनि आफ्नो बाणको वर्षाले सुनको पहेँटा भएका ती सबै बाणलाई टुक्रा टुक्रा पारेर काट्दै भुइँमा खसालिदिए। अब खर राक्षसको छोरासँग दशरथका छोराको बडो पराक्रम साथ युद्ध हुन लाग्यो। आकाशमा दुईटा बादलले टक्कर खाए झैँ यिनीहरूको धनुको टङ्कार र हातले धनुलाई तान्दै बाण चलाएको आवाज सुनिन लाग्यो। देवता, दानव, गन्धर्व, किन्नर र नागहरू यो अचम्मको युद्ध हेर्न भनी आकाशमा विराजमान भए। दुवैको शरीरमा जति जति बाण बिज्दथ्यो उति उति यिनीहरूको सामर्थ्य बढ्दथ्यो। एउटाले जस्तो प्रहार गर्यो अर्कोले पनि उस्तै प्रहार गरेर यिनीहरू युद्ध क्षेत्रमा परस्पर एउटाले अर्कोको शरीरमा घाउ पार्न लागे। रामको हातबाट छुटेका बाणलाई राक्षस आफ्नो बाणले काटिदिन्थ्यो।
त्यसैगरी राम पनि राक्षसको बाणलाई आफ्ना बाणले टुक्रा टुक्रा पारिदिन्थे। बाणको वर्षाले दिशा विदिशा जम्मै टम्म भएर भरिए। आकाश र पृथ्वीमा यसरी छोपियो कि कतै पनि केही नदेखिने भयो। केही बेरपछि महाबाहु रामचन्द्रले झोक्किएर यसको धनु भाँचिदिए। आठवटा बाण चलाएर उसको सारथीलाई मारिदिए। बाणै बाणको वर्षाले रथलाई छिन्न भिन्न पारिदिए र घोडालाई मारेर ढालिदिए। रथहीन भएकोले मकराक्ष निशाचर भुइँमा खडा भयो। भुइँमा उभिराखेको राक्षसले आफ्नो हातले प्रलयकालको आगो समानको भयङ्कर र सबै प्राणीको मनमा भय उत्पन्न गराउने शूल उठायो। अरू कसैले पाउन नसक्ने किसिमको यो शूल यसले महादेव जीवको तपस्या गरेर भेट्टाएको हो। यसलाई देख्दैमा मनमा ठुलो त्रास उत्पन्न हुन्थ्यो। अर्को संहारास्त्र चाहिँ यो आकाशमा प्रकाशित हुन लाग्यो। यस शूललाई देख्दैमा सबै देवताहरू डरले थर्कायमान भई दसैँ दिशातिर भाग्न लागे। केही बेरपछि राक्षसले ज्वजलले मान यस बडे मानको शूललाई घुमाएर रिसै रिसले घुमाएर महात्मा रामचन्द्रमाथि प्रहार गर्यो। खरको छोराको हातबाट छुटेको यस प्रज्वलित शूललाई आफूतिर आउन लागेको देख्दा रामचन्द्रले चारवटा बाण चलाएर बीचमा यसलाई काटिदिए। रामको बाणद्वारा काटिएको सुनै सुनले सिँगारिएको यो दिव्य शूल अनेक टुक्रा भएर बडे मानको उल्का झैँ पृथ्वीमा छरियो। गाह्रो काम गर्न सजिलैसँग सक्ने रामको हातबाट यो शूल निष्फल भएको देख्दा आकाशमा रहेका सबै प्राणी वाह वाह गर्न लागे। शूल काटिएको देख्दा मकराक्ष राक्षस मुख्य उजाएर पर्ख पर्ख भन्दै रामचन्द्रमाथि जाई लाग्यो। उसलाई आफूतिर आइलागेको देख्दा रामचन्द्रले हाँस्दै आफ्नो धनुमा आग्नेयास्त्र चलाए। रामचन्द्रको यस आग्नेयास्त्रको प्रहारले राक्षसको मुटु फुटेर सङ्ग्राम भूमिमा ढलेर यसले प्राण छोड्यो। मकराक्षलाई ढलेको देख्नासाथ रामको बाणले अतिशय आकुल व्याकुल परेका सबै राक्षसहरू लङ्कातिर भाग्न लागे। दशरथ पुत्र रामचन्द्रको बाणद्वारा खर राक्षसको छोरो मकराक्षलाई मारेको र वज्रको आघातले पर्वत ढले झैँ रणभूमिमा पडिराखेको देख्दा देवताहरू बहुतै खुसी भए।